नमस्कार आदरणीय दर्शक महानुभावहरू, कुन महिनामा जन्मेको मान्छे धनी र भाग्यमानी हुन्छ? आज हामी तपाईको जिज्ञासा मेटाउनेछौँ। वास्तवमा यी महिनामा जन्मेका मान्छेहरू अत्यन्तै भाग्यमानी र धनी हुने गर्दछन्। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो हामीले ज्योतिषसँग गरेको अन्तरङ्ग कुराकानीको आधारमा तयार पारेका छौँ। यदि तपाईँ ज्योतिष विज्ञानमा विश्वास गर्नुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै फलदायी हुनेछ। तिथिहरूको आधारमा मानिसको भविष्यको फल बनाइन्छ। यसमा महिनाको पनि निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जन्मेको महिना अनुसार तपाईँ कस्तो हुनुहुन्छ थाहा पाउनुहोस्। वैशाख महिना। वैशाख महिनामा उत्पन्न हुने मानिस भोगी, सर्वसुखयुक्त, धनवान, राम्रो चित्त र विचार भएका, क्रोधवान र सुन्दर आँखा भएका, रूपवान र स्त्रीहरूलाई माया गर्ने स्वभावको हुने गर्दछन्। जेठ महिना। जेठ महिनामा जन्मेका मानिसहरू विदेशमा बस्ने, शुभचित्त र लामो आयु भएका व्यक्ति हुन्छन्। असार महिना। यो महिनामा जन्मेका मानिसहरू धर्मात्मा, धननाश हुने भएका कारण पीडित, सुन्दर वर्ण भएको र थोरै सुख भोग गर्ने स्वभावका हुन्छन्। साउन महिना। साउन महिनामा जन्मेका मानिसहरू सुख दुःख तथा हानि लाभ साथै एकनाश हुने गर्दछन्। भदौ महिना। भदौ महिनामा जन्मेका मानिसहरू सधैँ खुसी रहने, धेरै बोल्ने, मधुर बोली भएको र सुन्दर व्यक्ति हुने गर्दछन्। असोज महिना। असोज महिनामा जन्मने मानिस सुन्दर रूप भएका, अत्यन्त पवित्र, गुणवान र धनी हुने गर्दछन्। कार्तिक महिना। यो महिनामा जन्मेका मानिसहरू धनवान, धेरै बुद्धि हुने, मिलनसार प्रवृत्ति र अत्यन्त पवित्र हुने गर्दछन्। मङ्सिर महिना। यो महिनामा जन्मेका मानिसहरू मिठो वचन बोल्ने, धनवान, धर्ममा विश्वास राख्ने, निकै मिलनसार, पराक्रमी र अरूलाई उपकार गर्ने प्रकारका हुन्छन्। पुस महिना। यो महिनामा जन्मिने मानिसहरू निडर, कठोर, देवतालाई नमान्ने, सुख सुविधा उत्पन्न गर्ने खालका हुन्छन्। माघ महिना। यो महिनामा जन्मने मानिसहरू बुद्धिमान, धनवान, निडर, मिठो वचन बोल्ने प्रकारका हुन्छन्। फागुन महिना। यो महिनामा जन्मिने मानिसहरू शुक्ल वर्ण भएको, अरूको उपकार गर्ने, धनवान, विद्यावान, सुखी र सधैँ विदेश भ्रमण गर्ने खालका हुन्छन्। चैत महिना। यस महिनामा जन्मिने व्यक्ति दार्शनिक, अहङ्कार रहित, राम्रो काम गर्ने, रातो आँखा भएको र रिसा हुने गर्दछन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो हेरेपछि कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि सानो पर्दा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सानो पर्दा टिभीलाई पनि सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नयाँ अपडेटको निम्ति।
सानो पर्दा टिभीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा पनि प्रेस गर्नुहोला।